Sabasta Entertainment. Fresh news. प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरामाथि बलात्कारको आरोप लागेको छ। संसद सचिवालयमै काम गर्ने एक महिला कर्मचारीले महरामाथि आफ्नो कोठामा आएर बलात्कार गरेको आरोप लगाएकी हुन्। उक्त कर्मचारीले आइतबार राति महरा आफ्नो डेरामा आएर मदिरा सेवन गरेको र पछि जबरजस्ती करणी गरेको आरोप लगाएकी छन्। आइतबार साँझ सभामुख महराले ती कर्मचारीलाई फोन गरेर आफू उनी कहाँ आउन लागेको बताएका थिए। महराले आफ्नो कोठामा आएर पनि मदिरा सेवन गरेको र आफूलाई जबरजस्ती करणी गरेको महिलाले बताएकी छन्। उनले आफूमाथि हातपात गरेको पनि आरोप लगाएकी छिन्। उक्त महिला कर्मचारीले नेकपाका महिला नेत्रीहरू ओन्सरी घरती भूषाललाई मेसेज गरेर यस विषयमा जानकारी गराएकी थिइन्। आफ्ना पति पनि नेकपामै रहेकाले महरा पहिले पनि आफ्नो कोठामा आउने गरेको उनले बताएकी छिन्। महराले सोमबार बिहान आफूलाई फर्गेट यस्टरडे भन्ने मेसेज पठाएर आइतबारको घटना बिर्सन र अघि नबढाउन भनेको ती महिला कर्मचारीले बताइन्। आफू बलात्कृत भएपछि उनले तुरुन्तै प्रहरीलाई खबर गरेकी थिइन्। महरामाथि लागेको बलात्कारको आरोपबारे नेपाल प्रहरी गृह मन्त्रालयमा जानकारी गराइसकेको छ। गृह स्रोतका अनुसार गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेमकुमार राईले यो विषयमा प्रहरी नेतृत्वसँग कुरा गरिसकेका छन्। महराको सचिवालयले भने सोमबार विज्ञप्ति जारी गरी आरोपको खण्डन गरेको छ। महिलाको आरोप निराधार, कपोकल्पित र निकै गम्भीर भएको उल्लेख गरिएको छ। महरा पदमा रहँदा छानबिनमा प्रभाव पर्ने भएकोले घटनाको निष्पक्ष छानबिनका लागि पदबाट राजीनामाको माग भएका कारण उनले राजीनामा दिएको जानकारी प्राप्त भएको छ। उनले सभामुखबाट राजीनामा दिएका छन्। राजीनामा पत्रमा उनले छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको बताएका छन्। उक्त राजीनामा पत्रमा महराले प्रतिनिधि सभाका सभामुखको लेटर प्याड प्रयोग गरेका छन्। उनले बुझाएको राजीनामा पत्रले सभामुखबाट मात्र राजीनामा दिएको बुझिन्छ। आज बिहान बसेको नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले भने उनलाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन भनेको थियो। बलात्कार आरोप लगाएकी महिलाको कोठामा पुगेर प्रहरीले मुचुल्का उठाएको छ। प्रहरीले मंगलबार अपराह्न पीडित महिलाको कोठामा गएर रक्सीको बोतल, ग्लास तथा महराको भाँचिएको चस्मा ल्याएको बुझिएको छ। प्रहरी स्रोतका अनुसार संसद सचिवालयमा कार्यरत ती महिलाको पेरिस टाढा नजिक कोठामा मंगलबार अपराह्न गई घटनास्थलमा भेटिएका वस्तुहरू नियन्त्रणमा लिएको छ। कोठाको मुचुल्का उठाउन महानगरीय प्रहरी वृत्त बानेश्वर, महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाका अनुसन्धान अधिकृत गएका थिए। महिलाको कोठाबाट बरामद भएका ती वस्तुको फिङ्गर टेस्टका लागि फरेन्सिक ल्याब पठाउने प्रहरीको योजना रहेको बताइएको छ। महरा 2074को प्रतिनिधि सभा निर्वाचनमा दाङ 2बाट निर्वाचित भएका थिए।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.